करिब 5 वर्ष पुग्न लाग्दा पनि लिदी पहिरो पीडितका लागि बनाइएका घरहरू अझै बन्न सकेका छैनन्। फेरि अर्को बर्खा सुरु भइसक्यो, तर उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। तपाईले देखिरहनु भएको दृश्य हो जहाँ पहिरो पीडितका लागि बनाइएका घरहरू छन्, तर कुनै पनि निर्माण सम्पन्न भएको छैन। कतै डीपीसी मात्रै गरेर छाडिएको छ, वरिपरि झारपातले छोपिसकेको छ। कतिपय घरका गारो उठेका छन्, तर लेउले ढाकिएको, झ्याल ढोका छैन, छानो छैन, ह्वाङ्गै छ। यो बस्ती सिन्धुपाल्चोकको सदरमुकाम नजिकै चौतारा साँगाचोगोडे नगरपालिका वडा नम्बर 4 स्थित गोल्मा लोसे पाखामा पर्छ। विक्रम सम्वत 2077 साल साउन 30 गते सिन्धुपाल्चोकै जुगल गाउँपालिका 2 लिदीमा गएको विनाशकारी पहिरोपछि विस्थापित 46 घर परिवारलाई सुरक्षित स्थानान्तरण भन्दै यता सारिएको थियो।
यस्तरी बाबाखामा बसेर बिजोक परेर 5 वर्ष हुनुलाई अब यस्तो टेन्टमा बसेर खानु लाउनुलाई पनि गाह्रो छ। सरकारहरूले पनि हेरेन, किन हो जनतालाई यस्तो बिजोक परेर बरु यता ननिकाले पनि हुन्थ्यो, यता हुन्छ भनेर लिएर यस्तो परेछ।
उनी हुन् दावा ग्याल्बो दोङ। त्यो दिन उनले आफ्नो जहान परिवार गुमाए। परिवारका कसैको त शव समेत भेटेनन्। ज्यान जोगाएर बाँचेका उनी आजसम्म राज्यले सुरक्षित भनेको ठाउँमा च्यातिएको टेन्टमै टालटुल गर्दै रात कटाउन बाध्य छन्। पहिरोको सम्झना गर्दा अझै पनि शरीर काप्छ, मन रुन थाल्छ।
जहानहरू पनि पहिरोले लगेर विपत्ता भएर मम्मी 85 वर्षको, फेरि बाउजू 75 के अरे 65 वर्षको, 4जना भेटेको
65 वर्ष।
पहिरोमा।
पहिरोमा। मेरो जहानको त लासै भेटेन, छोराको टाउको भेट्यो, भाउजूको भेट्यो, मम्मीको भेट्यो।
लास भेटेन।
म नि घाइते पारेर म त यो मेडिकलमा अस्पतालमा हेलिकप्टरमा पो लिएर पठाएको।
हेलिकप्टर ल्याएको थियो नि त उहाँ,
गोल्मा लोसेपाखामा घर नबनेपछि पहिरो पीडितहरू धेरैजसो डेरामा बस्छन्। यहाँ भने जम्मा 3 घर परिवार मात्र छन्। चुहिने भएपछि त्यही टेन्टले जेनतेन चलाइरहेका छन्। अब बर्खा सुरु भयो, दिनौँ जसो पानी पर्छ। ओत गतिलो नभए बालबच्चालाई झनै समस्या हुने देखिएपछि यी बुढी आमाले आफ्नो भत्ताको पैसाले घर छाउने सामान किन्न छोरालाई दिइन्।
ए थे टेन
ए याडे नाङि रिपकिला ओसेम तिला तो सार नो ताची नाम से प्रेप टिम्बित कोला जपे या तो जास्ता बाई शीट शिप तेला प्रोदिनी थेयम ओटलेन रिप्ले हो नाम प्रेसिनो।
उनको नाम धनमाया दोङ हो। उनी नेपाली भाषासम्म बुझ्दैनन्। अरू आर्थिक आम्दानी केही छैन। जेनतेन अहिले भत्ताको पैसाले जस्ता पाता र फलाम किनेर घर छाउन लागि परेका छन्।
ठेकदारहरूले चाहिँ अब यहाँ घर बनाइदिन्छु भनेर चाहिँ अहिले 2 वर्ष, लगभग 2 वर्षै हुन लाग्यो। यो अब यो हालात यस्तो छ, हामीले त ऋण लिएर नि अझ चाहिँ एउटा घर चाहिँ छाउन लागेको छ। धेरै नै विवाद भयो भनेर बच्चाहरू नै छ।
पहिरोले पुर्ख्यौली गाउँ सिंगै र परिवार नै लगेको दर्दनाक पीडा भोगेका उनीहरूलाई सरकारले दिने भनेको राहतले कहिले घर बन्छ थाहा छैन। मातृभाषा तामाङ मात्रै बोल्ने वृद्ध वृद्धालाई आफ्नो समस्या व्यक्त गर्न समेत गाह्रो छ। न सरकारी प्रक्रिया बुझिन्छ, न उत्तर दिन सकिन्छ।
नेपाली भाषा चाहिने हो,
आउँदैन।
तामाङ मात्रै आउँछ।
तामाङ मात्रै आउँछ।
सानो तामाङ जो हामीसँगै दृश्य खिच्न हिँडेका थिए, उनी भन्छन् 46वटै घर तोकिएको समयमा बनाउनु पर्ने विषय सम्बन्धित निकायलाई पटक पटक जानकारी दिइयो, तर सुनवाई कहिले भएन।
यो डिबिसी हालेको चाहिँ 2 वर्ष भयो, यसको दोस्रो किस्ता आइसक्यो। आएर पनि ठेकदारले बुझाइसक्यो र बुझाएर पनि यहाँ खोइ त नि घर उठाएको छैन, घर छाएको छैन। यो ठेकदारको कमी कमजोरी नै हो होइन। अनि त्यसपछि चाहिँ अब यहाँ 4वटा घर छ, 4वटा घरकै दोस्रो किस्ता दिइसकेको, तर घर उठाएको छैन, फिनिसिङ गरेको छैन।
मिति 2080 साल असोज 9 गते लिदी बस्ती स्थानान्तरणका 46 घरधुरीका लाभग्राही र रणदीप निर्माण सेवाका प्रोपाइटर विष्णुराज श्रेष्ठ र केदार श्रेष्ठबीच 10 बुँदे सम्झौता गरिएको थियो। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले पीडितलाई उपलब्ध गराउने घर निर्माण बापतको प्रति घर 5 लाख रुपैयाँमा निर्माण गर्ने भनेका थिए। यति मात्र होइन, सम्झौताको 7 नम्बर बुँदामा 1 वर्षभित्र निर्माण गरिसक्नु पर्ने उल्लेख छ, तर त्यो म्याद पनि कटिसकेको छ।
सरकारबाट राहतका रूपमा आउने रकम जिल्ला प्रशासन कार्यालय मार्फत पीडितले पाउनुपर्ने हो, तर कतिपयले पहिलो किस्ता मात्र पाए, कतिपयले डीबीसी पछिको दोस्रो किस्ता अझै पाएका छैनन्। 23 घरधुरीले पाएको दोस्रो किस्ताको पैसा ठेकेदारलाई बुझाइसके पनि रणदीप निर्माण सेवाले निर्माणको काम अघि बढाएन, बरु उल्टै फोन उठाउन छाडेको र धम्क्याउने गरेको पीडितहरूको गुनासो छ।
उहाँसँग धेरैचोटि वाद विवाद पनि भयो मलाई। अस्ति नै मैले यहाँ मेरो घर बनाउँदाखेरि मैले यहाँ सामान म आफै लिएर उ गरेको थियो, सुरु गरेको थियो सुरुमा। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ तिमी त्यस्तो गर्न पाउँदैन, तिमी त्यसरी घर बनाउनु पाउँदैन भाइ भनेर मलाई थर्काउनु भएको थियो उहाँहरूले।
खोइ के चाहिँ पुगेन, उनीहरूले गर्छु गर्छु भन्छ, खालि पैसा मात्रै माग्छ। अब लास्ट किस्त त आएकै छैन, दोस्रो किस्त त दिइसक्यो। छुवाउनु त उहाँहरूले परेको थियो, छुवाइदिँदैन।
निर्माण सेवाको लापरवाही र विपद व्यवस्थापन प्राधिकरणको ढिलासुस्तीले गर्दा लिदी पहिरो पीडितका लागि गोल्मा लोसे पाखामा निर्माण हुने 46 घर आज पनि अल्पत्र छन्। सम्बन्धित निकायको विभिन्न बहाना र सरकारवालाको बेवास्ताले 5 वर्षसम्म पहिरो पीडितले अझै सुरक्षित वासस्थान पाएनन्। कहाँ गए ती पीडित जनताका नैसर्गिक अधिकार? लिदी पहिरोको तत्कालीन समयमा होडबाजी गर्दै राहत बाँड्ने नेता कहाँ गए? कता छन् ती सरकारी संयन्त्रहरू जसले पहिरो पीडितको पक्षमा बोल्ने बाचा गरे? यी पीडितहरूले आफ्नो परिवार, पुर्ख्यौली थलो र जीवनभरको सम्पत्ति गुमाएका छन्। अहिलेसम्म उनीहरू आशाको भरमा बसेका छन्, सायद अब त राहत पाइन्छ कि भनेर। तर उनीहरूको आशा आजसम्म पनि अधुरो नै छ।